नमस्कार, लोकान्तर सोको यो नयाँ अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी मुलुकको समसामयिक राजनीतिक घटनाक्रम, खास गरी भदौ 23-24 को घटनापछि उत्पन्न परिस्थिति र यसको निकासको विषयमा केन्द्रित रहेर नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीसँग कुरा गर्छौँ। उहाँ पार्टीको मात्रै भन्दा पनि अलिकति राष्ट्रचिन्तक र यो जुन भदौ 23 र 24 को घटना भयो त्योभन्दा पहिलादेखि नै उहाँले यो जेनजीहरूले उठाइरहेका एजेन्डाबारे चाहिँ पार्लियामेन्टमा अथवा बाहिर पनि कुरा गरिरहनुहुन्थ्यो। अहिले त्यो घटना भइसकेपछि अबको त्यसको निकास के हुनुपर्छ, यी लगायत विषयमा कुरा गर्न काङ्ग्रेस केन्द्रीय सदस्य चन्द्र भण्डारी हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हुन त तपाईँले भदौ 23-24 भन्दा पहिला पनि संसदमा लगभग लगभग यस्तै कुराहरू जुन जेनजीले उठाएका थिए गर्दै आउनुभएको थियो, कति सुनिए कति सुनिएनन्। भदौ 23-24 को घटना र त्यसपछिको परिस्थितिलाई यहाँले कसरी निहालिराख्नु भएको छ?
नेपालमा जनता अत्यन्त आक्रोशित, युवाहरू निराश, न्यारेटिभ नेपालमा केही हुँदैन भन्ने जुन परिरहेको थियो र नेपाली युवाहरूले नेपाल छोडिरहेका थिए र विकास निर्माणका कार्यहरू अत्यन्त सुस्त गतिमा र अत्यन्त ठुलो करप्सन, भ्रष्टाचार, यो कुरालाई मैले सदन र सडकदेखि र सञ्चार माध्यममा मैले उठाउँदै आएको थिएँ र मैले यसको समाधानको बाटो पनि दिएको थिएँ। समस्याको समाधान र विकास कसरी द्रुत गतिमा गर्न सकिन्छ भन्ने कुरा पनि मैले आफ्ना कुरा राखेको थिएँ। तर नेपालमा कसैलाई मतलबै नै कि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको क्रियाकलापले पनि मान्छे निराश भइरहेको थियो। कानुनले आत्मसमर्पण गरेको थियो, पदहरू दोकान थिए, कानुन चाहिँ नि लोभ मोहमा फसेको थियो। तसर्थ मैले के भने भने यो कुनै दुर्घटना हुन सक्छ भने मैले कसैले पनि मतलब गरेन। र स्कुलका बच्चा बच्चीहरूले हातमा कलम र राष्ट्रिय झन्डा र झोला बोकेर आफ्ना कुराहरू माग गर्दै हिँडे। त्यो पनि सामाजिक सञ्जाल खोलिदेऊ र भ्रष्टाचारको अन्त गरिदेऊ भने। यो कुरालाई मैले लिएर धेरै पहिलेबाट चले हुनाले पार्लियामेन्टको अन्तिम म बोलेको कुरामा सभामुख महोदय, अब रेक्ट्रोफिटिङले हुँदैन, डिसमेन्टल गर्नुपर्छ, तल्लो तहसम्म इन्फेक्टेड भइसकेको छ, तर यसको सल्भ चाहिँ यो पार्लियामेन्टले अहिले पनि गर्न सक्छ, त्यसका रुलिङ गर्नुहोस् भनेर हामीले करप्सनको बारेमा IT पढ्ने वा प्यारामेडिकल पढ्ने वा नर्स पढ्ने होइन युथहरूको बारेमा र अहिले भएको करप्सनको बारेमा हामीले कठोर निर्णय पार्लियामेन्टबाट गर्न सक्थ्यौँ। तर पार्लियामेन्ट डिभाइड भयो। पार्लियामेन्टले यो मेरो मुलुक हो, यिनी मेरा जनता हुन्, हामीले लिएको विधिको शासन बलियो नभइकन हामी बलियो हुन सक्दैनौँ भन्ने सोच भएन। मबाट हामी हुन सकेन। मको अहङ्कारले गर्दा हामी र मेरो मुलुक भन्ने कुरा कमजोर पर्यो। त्यसको प्रतिफल एउटा यो हो। दोस्रो, हाम्रो राज्य व्यवस्था यति धेरै कमजोर, 23 गतेको घटना भयो, तुरुन्तै रिजाइन गर्नु पर्थ्यो। नेपाली काङ्ग्रेसले तुरुन्तै त्यो सत्य साझेदारी तोड्नु पर्थ्यो। त्यो तुरुन्तै हामीले गरेको भए 24 गतेको घटना नहुन सक्थ्यो। तेस्रो चाहिँ नि राज्यले न्युयोर्क टाइमले के लेख्यो भने सिंहदरबारको जलन हुनुभन्दा पहिले नै केमिकलहरू राखिएको थियो भनेर न्युयोर्क टाइमले लेख्यो।
नेपालको सुरक्षा निकाय, नेपालको कर्मचारी तन्त्र, नेपालको पोलिटिसियनलाई के भइरहेछ भन्ने कुरा थाहा छैन। त्यसकारण राज्य सञ्चालकहरूको अदूरदर्शी, कर्तव्यहीन भएका कारणले पनि यो घटना घट्यो र यसलाई हामीले नियन्त्रण गर्न सकेनौँ। किन त्यो भन्दाखेरि मुलुक फर्स्ट हुन सकेन, मुलुकको फ्ल्याग फर्स्ट, हामी सबैले मुलुकको झन्डा समाउनुपर्छ भन्ने भएन। पार्टीगत, पार्टीभित्र पार्टीको झन्डा, त्यसपछि गुटको झन्डा, त्यसपछि व्यक्तिको झन्डा, त्यसपछि परिवारको झन्डा, परिवारको झन्डा पनि अफसरहरूलाई दोकानको झन्डा गराइदिँदाखेरि आज यो मुलुकको स्थिति भयो भन्ने कुरा मैले सोचेको छु।
23 गते चाहिँ काङ्ग्रेसले सत्ता साझेदारी तोडेको भएदेखि 24 गते घटना हुन्थेन भन्ने जस्तो, र तपाईँले सँगै भन्नुभयो न्युयोर्क टाइम्सले पनि लेखेर अथवा धेरैले पनि यो पूर्व नियोजित थियो भनेर खास गरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भनिरहनु भएको छ। माइती घरबाट चाहिँ बानेश्वरसम्म पुग्दासम्म त्यो आन्दोलन ज्यानजी गयो, त्यसपछि हाइज्याक भयो भन्दा यो कति प्लानमा भएको भनेर पनि भएर टिका टिप्पणी भइरहेछ नि।
होइन, प्लानमा नभएको भए त एकै दिनमा यति ठुलो विध्वंस संसारमा कोही पनि हुन सक्दैन। गाउँ स्तरदेखि सिंहदरबारसम्म जो भएको छ नि, जुन तयारीका साथ भएको छ नि, यसको कारण के हो, किन यसरी गयो भन्ने कुरा त राज्य सञ्चालकहरूले जान्ने हो। अहिले केपी ओलीजीले भनेर भएन नि, उहाँले त्यति थाहा पाउन पर्दैन। उहाँको मेसनरी के थियो त? उहाँको गुप्तचरले के गरेको थियो, उसको सुरक्षा निकायले के गरेको थियो, उसको कर्मचारी तन्त्रले उहाँकाले के गरेका थिए, उहाँका मन्त्रीहरूले के गरेका थिए, बुझ्नु पर्दैन। अहिले भनेर हुन्छ हाइज्याक भयो भनेर। शासन त, सत्ता त स्वार्थ हो नि। स्वार्थका निम्ति पार्टी फोड्छन्, स्वार्थका निम्ति साथी छोड्छन्, सत्ता स्वार्थका निम्ति। त्यो कल्चर त हामीले विकास गऱ्यौँ नि 34 वर्षमा बहुदल आइसकेपछि। हामीले मुलुक फर्स्ट भन्न सकेनौँ नि, जनता फर्स्ट भन्न सकेनौँ नि, प्रजातन्त्र फर्स्ट भन्न सकेनौँ नि त। त्यस कारणले लिएको नि। त्यसकारण प्रधानमन्त्रीजीले भन्नु हाइजेक भयो भन्ने कुरा ठिकै हो, तर मेरो उहाँहरूसित प्रश्न के हो भने तपाईँहरू त देशको राज्य सञ्चालक हो नि, तपाईँले पत्ता लगाउनु पर्दैन त, थाहा पाउनु पर्दैन थियो, यसलाई कन्ट्रोल गर्नु पर्दैन थियो, नियन्त्रणका विधि अपनाउनु पर्दैन थियो। सबै समाधान भनेको गोली मात्रै थिए त, रगत बगाउनु मात्रै हो त। जुन कुरा हामीले देखिरहेका थियौँ कि बङ्गलादेशमा, बङ्गलादेश जसले बङ्गलादेश बनायो शेख मुजिबुर रहमान होइन, उहाँहरूलाई मारिसकेपछि उहाँका छोरीहरू, दुईटा छोरीहरू शेख र उहाँको बहिनी बाहिर भएको कारणले बाँचेका हुन्। त्यस्तो देशको महान नेताको शालिग पल्टाइसकेको थियो भनेपछि नेपालमा यो हुन्छ त भनिसकेको थियो त। यसलाई सतर्क हुन पर्दैन, होसियार हुन पर्दैन। यो कुरा उहाँहरूको कमजोरी हो।
उहाँहरूभन्दा चाहिँ त्यसको जिम्मेवारी त काङ्ग्रेसले पनि लिनु पर्ला नि त, किनभने त भदौ 24सम्म त काङ्ग्रेस पनि सत्तामै थियो।
होइन, कुनै शङ्कै छैन नि। जिम्मेवार राज्यको यत्रो घटना हुँदा कसैले जिम्मेवार नलिने हुन्छ त? सरकारले लिनु पर्यो जिम्मेवारी। हामीले सहयोग गरेको पार्टी हो, हामी सबै मिलेको पार्टी हो, हामीले जिम्मेवारी नलिने पर्यो, नलियो भने कसले लिन्छ त? यो लिनुपर्छ नि। कमी कमजोरीलाई हटाउँदै जानुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ, यसमा त कुनै दुई मत छैन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यहाँ कतिपयले चाहिँ जस्तो संसदमा चाहिँ पहिलो र दोस्रो पार्टी मिलेर चाहिँ सरकार बनाउँदाखेरि जुन एउटा अपोजिसन भएन, सरकार स्वेच्छाचारी भयो, अथवा यो संसदको चाहिँ पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउनु नै यो मुलुकको एउटा चाहिँ दुर्गतिको चाहिँ एउटा चाहिँ प्रस्थान बिन्दु थियो भन्छन्, त्यो सही हो कि?
यो कुरा मैले भनेको हो, यो म आफैले उठाएको पहिला पार्लियामेन्टदेखि बाहिर। संसदीय व्यवस्थामा फर्स्ट र सेकेन्ड पार्टीले मिलेर सरकार बनाउन हुँदैन थियो। किन हुँदैन थियो भने प्रतिपक्ष स्ट्रङ चाहियो र विपुलको आवाजहरूको प्रतिनिधित्व भएको छ। एउटा गाउँमा बसेर, एउटा रिमोटमा बसेर, एउटा झुपडीमा बसेको मानिसले संसदमा मेरा कुरा उठिरहेका छन्, मेरो गरिबीको बारेमा, मेरो शिक्षाको बारेमा, मेरो स्वास्थ्यको बारेमा, मलाई विकासको बारेमा, अबदेखि नदीमा बिजुली आउँछ अरे त्यसले मैले पाउँदैछु अरे भन्ने बारेमा जनतालाई आवाज दिने प्रतिपक्षी दलले हो। सरकारका कमजोरी भयो भने तसर्थ यी दुईटा मिलेर सरकारमा जानु र जनतासित बाचा गर्नु, हामी संविधान संशोधनका निम्ति आएका हौँ, करप्सनको अन्त गर्न आएका हौँ भन्ने थियो नि।
त्यो झन् न संविधान संशोधनको काम भयो न करप्सन चाहिँ नि अन्त भयो, त्यसकारण झन् बढी असन्तुष्टि भयो।
जनताले पत्याइदिएनन् त्यो कुरालाई।
होइन, नगरेपछि त कसरी पत्याउँछन्?
के स्वार्थ थियो त्यो बेला काङ्ग्रेस चाहिँ एमालेको नेतृत्वमा सरकारमा सहभागी हुनु?
होइन, पछिबाट हामीले बहुदलीय व्यवस्थालाई व्यक्तिको स्वार्थ केन्द्रितबाट गऱ्यौँ कि होइन, आफू बन्ने, आफ्नो परिवार बन्ने व्यक्तिमुखी बन्यौँ, व्यक्तिको सम्पन्नतासित जोड्यौँ, मको सम्पन्नताभित्र जोड्यौँ। त्यो बहुदलीय व्यवस्थालाई, त्यो विधिको शासनलाई, त्यो सरकारलाई हामी र मेरो देश भन्ने कुरा जोड्न सकेनौँ। त्यही स्वार्थ थियो,
शेरबहादुर देउवाको प्रधानमन्त्री बन्ने लालसा
त्यो छ
थियो होइन त्यो बेलासम्म?
थियो थियो यसको
उहाँको अर्जुन दृष्टि नै 2073 सालको असार थियो नि होइन?
यो कहाँनिर कस्तो भएछ भन्नुहुन्छ भने मैले हामी संवैधानिक रूपमा पनि केही त्रुटिहरू गरेका छौँ कि व्यक्तिलाई केन्द्रित, व्यक्तिले सिन्डिकेट बनाउने कुरा हामी संविधान त पनि हाम्रो त्रुटि भएको कारणले संविधानका भेन्टिलेसनका कारणले गर्दा यो समस्या आएको छ।
तपाईँले पार्लियामेन्टमा पनि पटक पटक उठाउनु भएको थियो, जस्तो यो परिस्थिति आउने बेरोजगारी र चाहिँ विकासको अभाव भनेर। यो बिचमा त तपाईँको 34-35 वर्षको अवधिमा अलिक धेरै समय त नेपाली काङ्ग्रेस सत्तामा बसेको थियो होइन? काङ्ग्रेसकै पालामा जे जस्तो अनि विकास भए पनि नभए पनि, त्यसमा भ्रष्टाचार भए पनि नभए पनि सबैभन्दा ठुलो अपजस त काङ्ग्रेसको टाउकोमा जान्छ होला नि।
कङ्ग्रेस र कम्युनिस्टहरूले समान रूपले देश चलाएका छन् होइन। अहिले हामीले देशको विकास भएन भन्न सकिँदैन होइन। देशको विकास भएको यत्रो सडकहरू गाउँ गाउँमा बत्ती पुगेको छ, सडक पुगेको छ, सञ्चार माध्यमहरू पुगेको छ, सबै पुगेको छ, स्कुलहरू पुगेका छन्, नपुगेको होइन। तर जुन समयअनुसार जुन प्रविधिको विकास भएको छ नि, प्रविधिको विकास जसरी भएको छ त्यसअनुसार हामीले चाहिँ नि सुशासन र पारदर्शिता दिन सकेनौँ। सबभन्दा मेजर कुरा यही हो। के हुन्छ भन्नुहुन्छ भने पहिला हामीले नोकिया फोन चलाउँथ्यौँ, त्यो यति बलियो थियो र सस्तो पनि थियो। तपाईँले दसैँमा होस् वा तिहारमा होस् वा कुनै ईदमा होस् वा तपाईँलाई कुनै जनजातिको चाडपर्वका कुरा होस्, हामीले एउटा मेसेज लेख्यो भने अल सेन्ड भन्न जान्थ्यौँ, हजारौँमा जान्थ्यो। तर के भने त्यसले नोकिया अपडेट नहुँदाखेरि अरू स्मार्टफोनहरू आए नि होइन, यिनीहरू एकदम हाई कस्ट छ, अल सेन्ड भन्न मेसेज पनि पठाउन पाइँदैन, खस्यो भने फुटिहाल्छ, स्क्रिन फुट्यो भने 50,000 बनाउन लाग्छ। मान्छे के भयो भने समयले अपडेट हुँदा एप्सहरू वृद्धि हुँदै गए, त कच्चो हुँदा पनि धेरै महँगो हुँदा पनि जाँदो रहेछ नि। त्यस कारण हामीले पोलिटिक्स गर्ने मान्छेहरू पनि अपडेट हुन पर्थ्यो होइन। जस्तो एउटा क्यामेराले हजुरको मोबाइलले अपडेट गर नगर्यो भने बन्द हुन्छ भन्छ नि, पोलिटिक्स गर्ने मान्छे त अपडेट हुन पर्यो नि। अपडेट हुन
पोलिटिक्स गर्ने मान्छे कि पोलिटिकल पार्टीहरू?
पार्टी त ड्राइभ गर्ने त नेताले हो नि, किनभने त्यो वस्तु त होइन नि, नेताले चलाउन पर्यो नि। उसको अपडेट त माइन्ड अपडेट हुनु पर्यो नि। स्ट्रक्चर, माइन्डको स्ट्रक्चर के भयो भन्नुहुन्छ भने मैले मुलुक बनाउनु पर्छ, जनतालाई सम्पन्न बनाउनु पर्छ, युवाहरूलाई बाहिर जान दिनु हुँदैन, यो प्रकृति स्रोत र साधनसित जोड्नुपर्छ भन्नुहुन्छ। जस्तै कस्तो भयो भन्नुहुन्छ नि, तपाईँ र मेरो त एकै ठाउँ घर हो नि, हाम्रो रिडी हाम्रो घाट छ होइन। तपाईँ घर जाँदा देख्नुहुन्छ कि रिडीको घाटमा हातले गिट्टी बालुवा टिपिरहेको देख्नुहुन्छ नि, तिनीलाई पुलिसले आएर लखेट्छ नि, वा त्यहाँको चाहिँ नि समितिले आएर लखेट्छ नि गरिबलाई। तर एउटा ठुलो ट्रकलाई त्यहाँ स्वागत गरिरहेको हुन्छ कि त्यो गरिबलाई लखेट्छ, तपाईँलाई चाहिँ नि त्यो ट्रकलाई स्वागत गर्छ। हाम्रो दृष्टिकोण के हुनुपर्थ्यो, त्यो गरिबलाई सम्पन्न बनाउने हुनुपर्थ्यो, त्यहाँको निस्को बिजुलीसित जोड दिनु पर्थ्यो तिनीहरूलाई, त्यो प्रकृति स्रोतसित जोडिनु पर्थ्यो नि। हामी त्यसकारण त्यो के भयो भने त ट्रकबाट मलाई केही आउने भयो, त्यो गरिब बनेर मलाई केही आउने भएन नि।
त्यसमा हामी उल्टो गतिमा गयौँ,
कमिसनको चक्र तलसम्मै छ।
करप्सन तलसम्म छ। यो त तपाईँलाई जुनसुकै देशको प्रधानमन्त्री भए पनि यो 9-10 जनाको देश हो, बिचौलियाको। भ्रष्टाचारी यो भन्छौँ नि, त्यो त सामान्य कुरा हो नेपालमा। यति ठुला बिचौलिया छन् जसले हतियार किन्ने तिनीहरूले हुन्, जग्गा किन्ने तिनीहरूले हुन्, होइन? ठुला ठुला सडक बनाउने यिनै हुन्, यिनैको मातहतमा हुन्छन्। अहिले यिनी जो जलेपछि यिनी खुसी भएका छन्, किनभने यिनले काम पाउने भयो नि। स्टिल यिनीहरूले ल्याउन पाइयो, फलाम ल्याउन पाइयो, भवन ल्याउन पाइयो, इँटा ल्याउन पाइयो, सिमेन्ट ल्याउन पाइयो, पाइयो पाइएन। त्यो सोच भएका मान्छे भयो के कतै ओहो यत्रो हाम्रो इतिहासका गौरवहरू जले भन्ने सोचै छैन क्या।
यहाँले चाहिँ अघि चाहिँ एउटा मोबाइल फोनको उदाहरण दिएर अपडेटेड हुन सकेन भने सबभन्दा अपडेटेड नभएको त काङ्ग्रेस होला नि, काङ्ग्रेसका नेताहरू। काङ्ग्रेस जहाँ चाहिँ देशको चाहिँ तपाईँको
यो
भिजनभन्दा पनि म चाहिँ प्रजातन्त्रको लागि यति वर्ष जेल बसेको भन्ने योग्यताका आधारमा चाहिँ अहिले पनि त्यो होइन पार्टीको नेतृत्व कब्जा मारेर त्यहाँ पुग्ने।
एकदम तपाईँले भन्यो, अहिलेसम्म कङ्ग्रेसले निकास दिएको थियो नि, जसले भने पनि शान्तिको निकास कङ्ग्रेसले दियो, संविधान निर्माणको निकास काङ्ग्रेसले दियो, 46 सालको आन्दोलनको निकास काङ्ग्रेसले दियो थियो नि त काङ्ग्रेसले।
त्यो बेला त गिरिजाप्रसाद जस्तो टावरिङ पर्सनालिटी, सुशील कोइराला जस्तो निस्वार्थी मान्छे थिए
होइन, थियो नि। अहिले हामी त्यो भएनौँ। हामीले मुलुक अहिले हामीलाई जनताले अझै पनि माया गर्ने किन हो भन्नुहुन्छ नि, यसले अहिले निकास दिन्छ भनेर हो नि। अहिले हामी आफ्नो व्यक्तिमा फस्यौँ, आफूमा फस्यौँ। मुलुक फर्स्ट हुन पर्थ्यो नि काङ्ग्रेसले त, उसको इतिहासले त्यही जिम्मा दिएको नि। त्यो कमजोरी कङ्ग्रेसमा देखियो, यसमा कुनै लुकाउनु पर्दैन।
अथवा काङ्ग्रेसमा सर्वस्वीकार्य नेतृत्व वा टावरिङ पर्सनालिटी भएन। जसरी गिरिजाप्रसाद कोइरालाले होइन भनौँ न तपाईँको 62-63को आन्दोलन गर्दाखेरि जुन गिरिजाप्रसाद कोइरालाको हाइट थियो, उहाँले चाहिँ माओवादी र सबैलाई एक ठाउँमा ल्याउनु भएको थियो।
अब हामी होइन, हामीले
त्यो काङ्ग्रेस वा अहिले देशमा भएका अरू नेताहरूले पनि त्यो गर्न नसकेका हो।
होइन हो नसकेको। जस्तै के हो रहेछ भने पहिला र अहिले फेरि यसको परिभाषा चेन्ज भएको छ। हामीले के सोध्नुपर्छ भन्नुहुन्छ भने, मैले बारम्बार भनेको छु नि, लिडर भनेको के हो भन्छौँ नि हामीले। लिडर भनेको जुन सदनमा पनि मैले भनेको छु अरूलाई, जो इमान्दार इच्छा शक्ति भएको मान्छे नेतृत्व हुँदो रहेछ, त्यसको हातमा पऱ्यो भने मुलुक बन्दो रहेछ। जस्तैहरू 1 अरब 40 करोड जनसङ्ख्या भएको चिन, 1 करोड 40 करोड अरब 1 अरब 40 करोड जनसङ्ख्या भएको भारतमा, होइन, ती नेताहरूले तिनको मुलुक बनाउने इच्छा शक्ति र आफूपट्टिको इमान्दारी, मुलुकपट्टिको इमान्दारिताका कारणले एउटा विश्वमा पाँचौँ बन्दैछ, एउटा चाहिँ नि पहिलो बन्न दौडिरहेछ। तिनको बिच हामी त सानो देश, अत्यन्त धेरै प्राकृतिक स्रोत र साधन भएको देश, होइन, बहुत भएको देश, अत्यन्त राम्रो संविधान, सबै इन्क्लुसिभ, सबै वर्ग, समाज, जात, जाति, क्षेत्र, भूगोल सबैलाई इन्क्लुड गरेको बनेको संविधानलाई हामीले किन चलाएनौँ भन्दा मैले पहिले नै भने नि, मको अहङ्कारले गर्दा हामी र हाम्रो देश भन्ने ठाउँमा पुग्न सकेनौँ। त्यसको नेतृत्व कङ्ग्रेसले गर्न सक्नु पर्थ्यो। जुन पार्टीमा म छु यो पार्टीले त्यसबाट जान सकेन, त्यसले गर्दा यो समस्या आएको। अरू पार्टीलाई पनि सँगै काङ्ग्रेसले नेतृत्व गरेर लिएर गएको नि। जस्तै भनौँ, संविधान बनाउने बेला बाबुरामजी प्रधानमन्त्री हुनुभयो, झलनाथजी हुनुभयो, प्रचण्डजी हुनुभयो, संविधान त बनेन नि। सुशील कोइराला जस्तो एउटा सामान्य देखाइला पर्सनालिटी भएको गृहस्थीविहीन मान्छे आएर सबैलाई अँगालो हाल्न संविधान बनेको हो नि। अहिले त्यो काम काङ्ग्रेसले गर्नु पर्थ्यो, त्योमा कमी कमजोरी देखियो, यसमा छैन, मलाई त्यस्तो लागेको छ।
अब अलिकति चाहिँ निकासको कुरा गर्दाखेरि चाहिँ अब मुलुक फागुन 21 को चुनाव सरकारले घोषणा गरेको छ, काङ्ग्रेसले त चुनावमा जाने भन्यो, तर तपाईँले आफूले पनि लेख्नु भएको थियो र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ पटक पटक देश अहिले चुनावमा हुने स्थिति छैन भन्नुभएको छ। कतिपय घटनाक्रमहरू जस्तो बाह्रको सिमरा लगायत चाहिँ भएका घटनाक्रमहरूले पनि त्यो सङ्केत गरेको मान्छेहरूले टिका टिप्पणी गरिरहेछन्। भन्दा अबको निकास चाहिँ के त?
अब यसलाई हामीले कसरी हेर्नुपर्छ भने, हामीले हेर्दा सबैभन्दा बलियो हुने त संसद हो नि। सधैँ संसदमाथि मात्रै आक्रमण किन हुन्छ नेपालमा? है, चाहे गिरिजाको पाला होस्, चाहे शेरबहादुरजीको पाला होस्, चाहे मनमोहनजीको पाला होस्, होइन, चाहे अहिले केपीजीको पाला होस्, अहिले जे हुन्छ नि सबै सदन संसद बलियो हुने चिजलाई जसले नेसनको प्रतिनिधित्व गरेको हुन्छ, सोभरेन्टीको प्रतिनिधित्व गरेको हुन्छ, त्यसलाई विघटन गर्न किन लागिरहन्छन्? सबैभन्दा ठुलो कुरा यहाँ हामीले हेर्नुपर्छ एउटा। दोस्रो कुरा के हो भन्नुहुन्छ भने किन कमजोर भइरहेछ सदन? संवैधानिक निकायका व्यक्ति बलिया हुने, कुनै संस्थामा नियुक्ति गरेको यो जीएम चाहिँ नि सबैभन्दा बलियो हुने, सदन कमजोर किन हुने भन्दाखेरि यो चाहिँ नि बिचौलियाको गेम छ। त्यो बिचौलियाको तबेलाभित्र नेपालको नेतृत्व नाच्यो, एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा। अब यो त बारम्बार भइरहेको छ। अब अहिले फेरि संसद फेरि विघटन भयो, संसदबाट निकास खोज्न पर्छ नि, संसद किन विघटन भयो भन्ने यो प्रश्न हामीले खोज्नुपर्छ। जोसुकै प्रधानमन्त्री भए पनि भोलि आउने नयाँ जेनेरेसन आउलान्, नयाँ व्यक्ति आउलान्, नयाँ सोच भएकाले आउलान्, यो कुरा पहिला सोध्नुपर्छ। अब अहिले निकास के हो त भन्ने प्रश्न आउँदाखेरि अब एमाले के भन्छ, अर्काले के भन्छ भन्ने छोड त्यसलाई एकातिर राखिदिउँ। हामीले पहिलो सोध्न पर्ने के थियो भने यो हामीले बनाएको संविधानभित्र कमजोरी के देखिए भन्न सोध्नु पर्यो पहिला, होइन? किनभने कङ्ग्रेस र एमालेको सरकार भनेको त संविधान संशोधन गर्छु भन्ने हो नि, उसले त्यतै छुँदै छोएन नि, होइन? विकास गर्छु, करप्सन हटाउँछु भन्ने हो नि। तर कस्तो देखियो भन्नुहुन्छ भने नेपालको सरकार सिन्डिकेट जस्तो देखियो, तिनजनाको, प्रचण्डजी हुने, केपीजी हुने, शेरबहादुरजी हुने, त्योभन्दा बाहिर कोही पनि प्रधानमन्त्री हुन्छु भन्ने आश गर्न परेन, किनभने बुढो भएर जाने भयो मान्छे। त्यसो कारण संविधानमा केही कमी कमजोरी देखिए भन्न पर्यो। के के देखिए त भन्दा हाम्रो 27 खरबभन्दा बढी ऋण छ, त्यो ऋण कसले तिर्ने हो? अब 38,000 भन्दा बढी जनप्रतिनिधि छन्, होइन? समस्या संविधान त तर्फप्रति घटाउनु पर्यो। जस्तै काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र छ, 7,000ले जित्ने हो, हामीलाई 35-45 हजार पहाडमा भोट ल्याउनुपर्छ जित्नलाई, होइन? देखिन्छ। त्यस कारणले यो जनप्रतिनिधिहरू संसद घटाइदिनु पर्यो, 50% गरे हुन्छ, होइन? 5 भएको ठाउँमा 3, 10 भएको ठाउँमा 5, 2 भएको ठाउँमा 1, 1लाई 1 राखिदियो, भूगोललाई पनि हेर्नु पर्यो, त्यो एउटा गराइदियो। दोस्रो, समानुपातिक प्रणालीलाई हामीले निर्वाचन प्रणालीबाट ल्याइदिनु पर्यो। व्यक्तिले राख्दा सही व्यक्ति पनि आएन। हामीले सवाल यो किन राखेको समानुपातिक भनेको ती सबाल्टनहरू जसको सडक कुरा सदनमा आवाज भएन, जो बोल्न सक्दैनन्, तिनीहरूको प्रतिनिधित्व गराउनलाई हामीले समानुपातिक राखेको, तर व्यक्ति केन्द्रित भयो, व्यक्ति उसको आसेपासे नभए बिक्री भयो, दोकान भयो, दुईटा।
नेताका श्रीमतीहरू।
त्यसकारण यसलाई निर्वाचन प्रणालीबाट ल्याउनु पर्यो। तेस्रो, यो चाहिँ नि उसको प्रदेशको कुरा आयो। प्रदेशको चुनाव गरेको छ, बजेट बनेको छ, जहिलेसुकै झगडा मधेस जहिलेसुकै पनि 5 वर्ष चलाउन नसक्ने स्थिति भयो। केन्द्रमा मन्त्री धेरै भयो, 10 जना जति मन्त्री भयो उनी भयो। प्रदेशलाई पनि के भने एडमिनिस्ट्रेटिभ बनाउनु पर्यो अब, होइन? र हाम्रो गाउँका नगरका अध्यक्ष उपाध्यक्षलाई स्वतः प्रदेशको सदस्य बनाउनु पर्यो। 3 जना सदस्य बनाएपछि यो चुनावबाट बाहिर जान पर्यो। प्रदेश खारेजी भन्ने कुरा गर्न हुँदैन, यसले फेरि अर्को विखण्डन ल्याउँछ, तर यसलाई एडमिनिस्ट्रेटिभ र कामकाजी गर्न पर्यो, होइन? 3 जना मन्त्री, मुख्यमन्त्री भन्छन् मुख्यमन्त्री, र एकचोटिका निम्ति गरेर जुन समूहको बहुमत छ नि जातिहरूमा जनसङ्ख्या रूपले उसलाई एकचोटिलाई मुख्यमन्त्री नाम राखेर दिनु पर्यो, होइन? त्यो एउटा बनाउनु पर्यो, जसले गर्दाखेरि सट्टै जनप्रतिनिधि घट्ने भयो। अर्को कुरा चाहिँ नि दुईचोटिभन्दा प्रधानमन्त्री हुन नदिनु पर्यो, जसले गर्दा यो सिन्डिकेट र बसिरहँदैन, रिटायर हुन्छ राजनीति गर्ने मान्छे र आफ्नो पेसामा फर्किन्छ। जस्तै बेलायतका सुनकहरू आफ्नो पेसामा फर्किएका छन्, बैङ्कको सिइओ भएर काम गर्छन्, ओबामाजी पढाउन जानुहुन्छ। यस्तो एउटा ट्रेन्ड हाम्रो देशमा विकास हुन्छ। र पाँचौँ कुरा के भन्नुहुन्छ भने तपाईँ हामी त गाउँमा छौँ, यो घर कम्युनिस्ट, यो घर काङ्ग्रेस, यो घर माओवादी, यो भन्न झगडा भएर बस्न खान घर खाली छन्, त्यही पनि झगडा छ भने पनि स्थानीय तहलाई पार्टी लेस गराइदिनु पर्यो र जसलाई विकास केन्द्रित गरिन्छ। यो कर्मचारी 1 लाखभन्दा बढी जो बढी कर्मचारी छ यसलाई 60% घटाइदिनु पर्यो। दिलराज खनालजीको रिपोर्ट पनि त्यही छ, डाक्टर दिलराजको रिपोर्ट छ बनाइदिएपछि र सुरक्षा निकायलाई रिफर्म गर्नु पर्यो। अब यो आधारमा हेर्नु भएन। हाम्रो सुरक्षा निकाय शान्ति सेनामा जाने, फर्किने, ठेक्कापट्टा गर्ने गराएर भने यसलाई युनिक नेपालको कल्चरको, नेपाली समाजको प्रतिनिधित्व हुने चाहिँ नि सुरक्षा निकाय गऱ्यो भने मैले अहिले हिसाब गरेर सबै हिसाब गर्दाखेरि अब हामीले प्रत्येक गाउँपालिकामा पर इयर 1 अरब बजेट दिन सक्छौँ। 1 अरब प्रत्येक गाउँपालिकामा बजेट दियो भने 5 वर्षमा हामी हरेक कुरामा सम्पन्न हुन सक्छौँ र अरू बजेटहरू हामी विकास निर्माण लाएर गरिबसित, पीडित वर्गसित जोड्यौँ भने 5 वर्षमा हाम्रो नेपाल अत्यन्त सम्पन्न गराउन सक्छौँ। यो निकास हो। यसको निम्ति अहिले अब यो फेरि चुनाव बन्यो छ, चुनाव कति साम्न सक्छ त? हामीले पञ्चायतमा चुनाव गऱ्यौँ, बहुदल आएपछि चुनाव गऱ्यौँ, त्यसले निकास त दिन सकेन नि। मैले यहाँ छोडिदिन्छु, निकास त दिन सकेन।
हजुर
त्यस कारणले मैले राजनीति गर्ने नेताहरूलाई, जेनजीहरूलाई उनको माग पनि पुरा गर्नका निम्ति यो अहिलेको चुनाव गर्दाखेरि व्यक्ति बदलिएला, प्रवृत्ति बदलिन्न। अहिले जे समस्या छ, जो सिङ्गेट हुन्छ, पावर गएपछि फेरि लोभ पढाउँछ नि मान्छेको। यहाँ कोही नेहरू त बन्न खोजेको छैन नि, आफ्नो सम्पूर्ण दरबार चाहिँ नि मोतीलाल नेहरूको दरबार देशलाई सुम्पेर प्रधानमन्त्री बन्न त खोजेको छैन। हाम्रोमा त सबै राष्ट्रको लिन नै खोजिरहेको छ। यहाँ त कोही गान्धी त बन्न खोजेको छैन नि मुलुक बनाउन त। यहाँ त तपाईँलाई राजा हटाएर राजाको भन्दा ठुलो घर, राजाको भन्दा ठुलो गाडी, राजाको भन्दा राम्रो सोफा, हामी कल्चर नै बदल्न खोजेको, कल्चर बदल्न त खोजेका छैनौँ, कल्चर आफू राम्रो हुने कल्चर बनाउन खोजेका पनि हामीले त। त्यसकारण हाम्रोमा के हुन्छ भन्नुहुन्छ भने कानुन पनि बलियो हुन पर्यो, कारवाही गर्नु पर्यो। जस्तो अस्ति श्रीलङ्कामा पूर्व राष्ट्रपतिलाई थुनिदियो नि, किन थुनिदियो भने उनी राष्ट्रपति हुने बेलामा उहाँको श्रीमतीले बेलायतमा पढ्नुहुँदैछ, उहाँले सरकारी टिकट काटेर जानुभएछ र उहाँलाई ल्याएर थुनिदियो। भनेपछि राज्यको सम्पत्ति दुरुपयोग गर्न पाइएन नि त। किसानले सिटा बोल्न नपाउने, जनताले, बच्चाहरू स्कुलमा पढ्न नपाउने। अहिले जस्तो भन्नुहोस्, 1,13,000 एनओसी लिएर बसेका बच्चाहरू छन्, युवाहरू। हामीले यहीँ IT पढ्न दिनुहोस् त उनीहरू जान्नन् नि। उनले एउटा बच्चा जाँदा 30 लाख रुपियाँ लिएर जान्छ, लिएर जाँदा 3 खरब 39 अरब पैसा हाम्रो बाहिर जान्छ। हामीले यहीँ पढ्न दियौँ भने त यहाँ रहन्छ नि। एउटा कन्सल्टेन्सीबाट 2 करोड खाएर 3 खरब 39 अरब पैसा दिने जान्छ, नीतिगत करप्सन गरिदिन्छ। यहाँको विज्ञ भन्नुहोस्, यहाँको कोही भन्नुहोस्, एकजना मान्छे पनि यो नेपालमा मुलुक बनाउने इमान्दार छैन। एकजना मान्छे पनि यो जो कार्यकारिणी पदमा बसेका छन् जेलभन्दा बाहिर बस्ने योग्य छैन। यस्तो स्थिति मुलुक बनाएर यो स्थिति भयो। त्यसकारण मेरो भनेको के हो भन्नुहुन्छ भने अहिले चाहिँ नि यदि हामीले संसद केही समयलाई बिगुताएर यो संविधान संशोधन गरेर गयौँ भने सबैको एउटै लक्ष्य गरेर गयौँ
संरचनागत चेन्ज तपाईँ त यो त संविधान संशोधनले मात्र पुग्छ, संविधान त पुनर्लेखन गर्नुपर्ने होला नि यो।
पर्दैन। संशोधन हामीले जति जसले यहाँ जति गराउँछन् नि पुनर्लेखन गरेर नयाँ संविधान हामी बनाउनै सक्दैनौँ, धेरै ठुलो इन्टरफेयर हुन्छ।
हजुर,
हामीसँग त्यो योग्य नेता छैन अहिले, देश विखण्डनमा पनि जान सक्छ। त्यसकारण यसलाई चाहिँ नि संविधान संशोधन गरेरै जहाँ जे छ
यही संविधानमा चाहिँ त्यत्रो संशोधन गर्न सकिन्छ जुन तपाईँले भने संरचनागत रूपमा धेरै चेन्ज गर्नु परेन।
कुनै सकिन्छ र जनता पनि एकदम खुसी हुन्छ र राज्यमा यति धेरै पैसा हुन्छ नि हामी मुलुकलाई पुर्लुक्क विकास गर्न सक्छौँ। र तपाईँलाई 1 करोडभन्दा बढी नेपालीहरू बाहिर छन् नि, तिनलाई हामी नेपालमा फर्काउन सकिन्छ।
सोर्स के हो त, स्रोत के राज्यको लागि
स्रोतको त तपाईँलाई यति धेरै प्राकृतिक स्रोतको साधन छ नि। जस्तै भनौँ, मैले तपाईँलाई एउटा कुरा भन्छु, इन्डियामा कुम्भ मेला भयो नि होइन, भयो कि भएन?
गत वर्ष?
हामीले रिडीको त्यो शालिग्राम र जल मात्रै त्यहाँ चाहिँ नि कसले कसको पहुँच पुऱ्याएर लगेको भए अरबौँ खरबौँ पैसा यहाँ आउँथ्यो, आउँथ्यो कि आउँथेन? हामीसित सांस्कृतिक स्रोत छ, हामीसित धार्मिक स्रोत छ, हामीसित नेचुरल स्रोत छ, हाम्रो प्रकृति नै हाम्रो स्रोत हो। हाइड्रो हामीले तपाईँलाई 28,500 मेगावाट बत्ती निकाल्ने भनेको छ, 65 खरब पैसा चाहिन्छ भनेको छ होइन? मैले सदनमा भनेको छु नि हजुरलाई, 2% सीमान्तकृत वर्गलाई सेयर देऊ। अहिले सेयर बजारमा कति कारोबार हुन्छ, पैसा भएका मान्छेलाई ल हाइड्रो निकाल्दैछ, तिमी पैसा राख, तिमीले पाउँछौ भन्ने बित्तिकै विदेशबाट पैसा राख्न आउँछ नि, आउँछ कि आउँदैन? अहिले बेकाममा पुँजी छ। म एक दिन अर्घाखाँचीबाट आउँदै थिएँ, एउटा होटलमा मलाई के भन्दै हुन्छ, बाबु मेरो छोरो जर्मनमा छ, पैसा कमाइरहेछ, त्यो पैसा केमा राख्ने हो भन्नुहुन्थ्यो। सरकारले जिम्मा लिनु पर्यो नि। त्यस कारण हामीसित जतिको स्रोत अरू देशमा कसैसित पनि छैन। हामी जस्ता अयोग्य अरू देश कोही पनि छैन। हाम्रो जस्तो पोलिसी लेभलमा बस्ने विज्ञहरू भनेर यति भ्रष्ट र कोही पनि छैनन्। र विदेशीको पैसा खाएर, यति धेरै पैसा खाएर दलाली गर्ने व्यक्ति पनि विश्वमा कोही पनि छैनन्। आज मैले तपाईँलाई भने यो देशमा म छु, म के भनौँ, सत्य यति गाह्रो हुँदो रहेछ टिकाउनलाई, यस्तो छ।
तपाईँले केही समय अगाडि चाहिँ एउटा संसदमा सन्दर्भवश भन्नु पनि भएको थियो, विकासको मोडलको कुरा गर्दाखेरि गाउँमा चाहिँ यो सामुदायिक वनका नाममा चाहिँ नयाँ गलत खालको विकास भयो, त्यसले पनि मान्छे चाहिँ बसाइसराई गर्न बाध्य भए। गाउँमा चाहिँ सल्लाह रोपेर चाहिँ पानीका मुहान बन्द भए, बाँदरहरू बस्न थाले भन्नुभएको थियो।
हो।
त्यो विकासको मोडल हाम्रो चाहिँ अहिले
यस्तो यो कस्तो भयो भने तपाईँ हामी पाल्पाबाट जान्छौँ, तानसेन हुँदै हामी गुल्मी पुग्छौँ। श्रीनगरमा सल्लाह राउदियो छ होइन, माथि राम्रो ताल छ, न पानी छ। सल्लाह राउदिएपछि त पानी सुक्यो, आगो लाग्ने भयो, यति कालीको त आगो लाग्ने भयो नि। त्यसपछि बाँदर आउने भयो। पहिला हाम्रा बाजे पुर्खाले के गर्थे भने पिपल लाउँथे, स्वामी लाउँथे, बर लाउँथे। एक हुल बाँदर आएर त्यहाँ पिपल खाम बस्न आउँथ्यो र गाउँ प्रवेश गरिदिन्थ्यो नि। अहिले छैन। सल्लाहमा के खाने गरेपछि बाँदरहरू गाउँ पस्न थाले। त्यो हो नि कुरा त। हामी त्यो समयअनुसार जङ्गलमा फलफुल लगाउन सक्थ्यौँ, हो कि नि? हामी भनेको त के हो भन्नुहुन्छ भने हाम्रो सिद्धान्त भनेको त, हाम्रो आस्था भनेको त वसुधैव कुटुम्बकम, यो ब्रह्माण्ड सबै चराचरको हो भन्ने हो नि। त्यो संसार फर्मेसन भएको नि यो ब्रह्माण्डको। त्यो कुरामा हामीसित छैन, हामीसित चेतै छैन, हामीसित सोचै छैन, हामीसँग इमान्दारितै छैन, मुलुक कहाँबाट बन्छ? त्यस कारणले यदि मुलुक
यहाँ काठमाडौँमा बसेर कुरा गर्दाखेरि चाहिँ सामान्य लागे पनि बाँदरको कुरा त ग्रामीण क्षेत्रमा धेरै ठुलो समस्या बनाएको छ नि होइन, बसाइसराई
होइन, यसलाई हामीले गर्न सकिन्छ। हामीले जस्तै हामीले एउटा मैले सदनमा भनेको छु नि, अहिले फुड हेबिट चेन्ज भएको छ, यो पनि हामीले बुझ्नुपर्छ। किनभने हिजो आटो ढेँडो खाने मानिसहरूले अहिले भात खान्छन्, हिजो भात खिर त्यो घिउ खाने मान्छेले अहिले आटो ढेँडो खान्छन्, यो पनि होइन। यो कुरा मैले सदनमा भनेको छु। ठुला ठुला डिपार्टमेन्टमा जानुहोस् तपाईँ, गोदामका गोदा चामल भ्याउनुहुन्छ, तर त्यो आटो, त्यो कोदोको पिठो, फापरको पिठो एक एक किलो गएर बसी हुन्छ र त्यसको प्राइस बढेको छ नि। यो कुरा हामीले, यो परिवर्तनलाई पनि हामीले एहसास गर्न नसक्दा। अहिले तपाईँ एभोगाडो भन्ने कसलाई थाहा थियो त?
किबी
किवी भन्ने कसलाई थाहा थियो? हामीलाई त यहीँ अहिले भर्खर जानेको हो त, हामीलाई के थाहा थियो र? हामीले हाम्रा पहाडमा एभोगाडो, किवी, महँगा पर्ने रुखहरू राखिदिने वा त्यसलाई अहिले गाउँ खाली भनेका छौँ, केही व्यक्तिहरूलाई लगेर गर भनेर दिने होइन, दिने हो भने सरकारले जिम्मा लिइदिनु भने त त्यो पहाड त अर्ग्यानिक हो नि। जस्तै भनौँ ठुल्लुम्पेक, तपाईँलाई थाहा छ, ठुलो लुम्पेकमा फलेको इस्कुज तर रिडीमा ल्याउँदाखेरि त्यहाँको मासुभन्दा मिठो हुन्छ, किनभने हाइटमा फल्यो नि। यो कुरा टेस्ट हामीले गराउन सकेनौँ। हामी त अरूका चाहिँ अरूका विचार, अरूका चिन्तनका भरिया। जस्तै भन्नुहोस्, मैले भन्छु भौतिक विकासले, भौतिक बासको विकासले हामीलाई असन्तुष्टि मात्रै बढाइदियो। किनभने आज एउटा गाडी किन्यो, भोलि अर्को गाडी आउँछ, फेरि त्यो किन्ने मन लाग्छ। आज एउटा घर बनायो, भोलि अर्को घर बनाउने मन लाग्छ। आज एउटा मोबाइल किन्यो, फेरि अर्को मोबाइल किन्नुपर्छ। असन्तुष्टिको पहाड गरेर धेरै मान्छेहरूलाई डिप्रेसन भयो। त्यो डिप्रेसन भएको मान्छेले के गर्छ भने समस्त मुलुकको विकास, ब्रह्माण्डको विकास, मानवीय विकास, चराचरको विकास सोध्दैन। उसले के भन्छ, नाकका कुरा गर्दै हुन्छ, छालाका कुरा गर्दै हुन्छ, टोपीका कुरा गर्दै हुन्छ, धोतीका कुरा गर्दै हुन्छ, होइन, आँखाका कुरा गरिदिएर त्यो सबैको रोगको झगडा नेपाल बन्छ। त्यो रोगले गर्दा 17,000 मान्छे हामीले गुमायौँ। अहिले आएर त्यही डिप्रेसन भएका मान्छेले उमेरको आधारमा फेरि नेपालमा झगडा गराइरहेछ, होइन। मेरो मुलुकको आवश्यकता के हो, मेरो मुलुकलाई चाहिने के हो, गर्ने के हो भन्ने कुरा भएन। अहिले उसले कोही संसारलाई उसले झगडा गराउन सक्दैन, नेपालमा मात्रै गर्छ। किनभने धेरै मानिसहरू नेपालका, चाहे विज्ञ भन्ने हुन्, चाहे पोलिसी लेभलका हुन्, ती सबै एजेन्ट बने।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
यी सबै कुराको साक्षी अहिले काङ्ग्रेस बनिरहेछ नि होइन?
साक्षी बनेको भए त राम्रो हुन्थ्यो। अहिले त हामी त चाहिँ नि राष्ट्रिय मुद्दा बोक्न छोडेर, देशले खोजेका कुरा गर्न छोडेर आफ्नो पार्टीको महाधिवेशन गर्ने कि नगर्ने भनेर महिनौ हामी अल्झिरहेका छौँ। देश जलेको छ, बच्चाहरूको रगत बहेको छ, जनताले यही काङ्ग्रेसले निकास दिन्छ कि भनिरहेको बेलामा हामी आफ्ना इन्टरनल कुरामा लडिरहेका छौँ। हिजो हामीले देशको प्रतिनिधित्व गर्छौँ, आफूभन्दा माथि राष्ट्रलाई सोध्थ्यौँ, त्यो स्थितिमा अहिले पुगिरहेका छौँ।
त्यही देशको नेतृत्व गर्नलाई पनि त पार्टीभित्र पनि त एउटा आन्तरिक स्वस्थता चाहिन्छ होला नि तपाईँको होइन? पारदर्शी नभएको पार्टीले देश हाँक्न सक्छ?
पारदर्शी नभएको पार्टीले, पारदर्शी नभएको मुलुकले, शासनले सुशासन दिन सक्दैन, हाँक्न सक्दैन।
यत्रो कुरा गरिसकेपछि अब यो फेरि पनि शेरबहादुर देउवाले पटक पटक प्रधानमन्त्री बनाए मान्छेले ल भाइहरू नयाँ पुस्ताका मान्छेहरूले गर भनेर छोडिदिए भए के हुन्थ्यो?
उहाँले कार्यभाग त दिनुभएको छ। हामीसित अलि माथि उठ्ने मान्छे व्यक्तिहरू भइदिएको भए, नेताहरू भइदिएको भए यो काङ्ग्रेसको यो हालत हुन्थेन, देशको यो हालत हुने थिएन। यति कुरा राखेँ मैले।
फेरि देउवालाई नै सभापति मानेर काङ्ग्रेस चुनावमा जान सक्छ सक्दैन?
हामी छिटै अधिवेशन गर्छौँ।
अथवा काङ्ग्रेसको देउवाको अनुहार लिएर भन अथवा अनुहार भन व्यक्ति न देउवालाई अगाडि सारेर नेपाली काङ्ग्रेस चुनावमा गयो भने
उहाँ स्वयं अगाडि बढ्न चाहनु भएको छैन। उहाँको उमेरले पनि गयो, उहाँको इच्छा प्रधानमन्त्री बन्न थियो, त्योबाट अब टाढा गइसक्यो। उहाँले त्यस्तो हामीलाई दुःख दिनुभएको छैन।
चुनावभन्दा अगाडि काङ्ग्रेसको महाधिवेशन हुन्छ कि महाधिवेशन के अरे चुनावपछि हुन्छ?
चुनाव, मलाई चुनाव हुन्छ जस्तो मलाई लाग्दैन। जोसुकैले चुनाव गरे पनि, चुनावका कुरा गरे पनि यो अवस्थामा मुलुक जलेको बेला निकास दिने हो, बनाउने हो, होइन? सधैँ चुनावबाट निकास भएन, मैले बारम्बार भनेको छु नि,
त्यहाँ धेरै नै व्याख्या गर्नु अघि चाहिँ गर्नुभयो।
गरिरहेको छु, गरिसक्यो।
अहिलेको मुलुकको परिस्थिति यसो हेर्दाखेरि चाहिँ फागुन 21 नभए चैत वैशाख जेठ 21मा अथवा कहिले चुनाव भयो भने त्योभन्दा अगाडि चाहिँ अथवा अर्को मङ्सिरमै होला, त्योभन्दा अगाडि काङ्ग्रेसको महाधिवेशन हुन्छ कि चुनावपछि
हामी चुनाव गए नि महाधिवेशन गर्छौँ। 11 गते हामीले फेरि निर्णय गर्छौँ, के गर्छौँ, किनभने हामीसित विशेष महाधिवेशन भन्ने धेरै साथीहरूले हस्ताक्षर गर्नुभएको छ, उहाँहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ।
महाधिवेशन हुन्छ?
त्यो सबैभन्दा ठुलो निकाय हो। यो दुइटैलाई सब मिल्ने हुने गरेर हामीले बसेर एउटा निकास पार्टीलाई दिन्छौँ, त्यसपछि हामी मुलुकलाई निकास दिने बाटोमा जान्छौँ। केही समय हामी अल्झिएका छौँ, किनभने भन्छौँ इमोसनल एनेस्थेसियाले झुम्म परेको छु कि म पनि, किनभने मैले यस्तो मुलुक जल्छ, यस्तो बच्चाहरू मारिन्छन् भन्ने मैले सोचेको थिइनँ। त्यस कारणले हामी कता कता गन्तव्यविहीन भएका छौँ, अचेत जस्ता भएका छौँ। अहिले
तपाईँले चुनाव हुन्न भन्नुभयो भने संसद पुनर्स्थापना हुन्छ भन्ने तपाईँको,
हुन्छ भन्ने गर्नुपर्छ भन्ने हो मेरो, त्यसले निकास दिनुपर्छ भन्ने। फेरि त्यो निकासबाट कसैलाई प्रधानमन्त्री मन्त्री बनाउन होइन कि एउटा निकासका निम्ति केही समयको निम्ति गऱ्यो भने पनि यो जति जो संवैधानिक रोग छ नि, यो रोगको अन्त गर्न सकिन्छ र भोलि आउने सत्तामा आउने मानिसहरूले राम्रै चलाउन सक्छन् भन्ने हो मेरो।
त्यसपछि अरू इलेक्सनमा जाने, संसदबाट चाहिँ वैधानिक
तुरुन्तै गयो, तुरुन्तै यो सल्भ गरेर गयो भने भोलि मुलुकले निकास पाउँछ। यही तरिकाले गयो भने मैले भनेपछि व्यक्ति बदलिला, प्रवृत्ति बदलिँदैन। जो अहिले समस्या दिएको छ भोलि फेरि कसको गठबन्धन, यसले किनभने हाम्रो संविधान त स्थायी सरकार हुन सक्दैन,
तपाईँले भन्नुभएको जुन यही काम गर्यो भने 5 वर्षमा देशको कायापलट गर्न सकिन्छ भन्नुहुन्छ नि, त्यो चाहिँ यो अब पुनर्स्थापित हुने संसदले चाहिँ त्यो त्यत्रो चाहिँ अभिभार बाटो
त्यसले काम गर्ने होइन, त्यसले संविधान संशोधन गरेर चुनावमा जाने हो। त्यसले कुनै विकास यदि केही काम गर्ने होइन, त्यसलाई बोझ बोकाउने होइन, गर्ने नयाँ आउनेले हो। र नयाँ आउनेका निम्ति मैले यो कुरा गरेको छु,
संविधान संशोधन गरेर बाटो बनाइदिनु पर्यो,
बाटो बनाइदिनु पर्यो। होइन भने भोलि हामी संविधान फेरि केही गर्न सक्दैनौँ, यता हस्तक्षेप हुन्छ, यता हस्तक्षेप हुन्छन्, को को खाएका मान्छेहरू हुन्छन्, उनका फरक दोकान हुन्छन्, मुलुकप्रति धेरै मान्छेको इन्ट्रेस्ट छैन। बल्ल बल्ल बनाएका पनि यो संविधान त तपाईँ त हुनुहुन्छ त बाबुरामजी चेयरम्यान हुँदादेखि हामी त्यहाँ बोल्दादेखि अहिलेसम्म हुनुहुन्छ त। कति दुःख भयो संविधान बनाउन, दुईचोटि संविधान सभाको चुनाव गर्नु पर्यो, अरबौँ खर्च गर्न पर्यो, परेन? 17,000 भन्दा बढी मान्छेहरू मारिए यो संविधान बनाउँदा, तर पनि यसले निकास दिएन भने अब हामी नजिक नजिक आएका छौँ। 5-6वटा कुरा हामीले संशोधन गऱ्यौँ भने भोलिको पिँढी, भोलि आउने सत्ता सञ्चालकहरूलाई सजिलो हुन्छ। यो जुन रोग छ त्यसको अन्त हुन्छ, यो सक्छ भन्ने मलाई लाग्छ।
यही संविधानले निकास दिन्छ। हुन्छ, ल समयलाई धेरै धन्यवाद।
मलाई बोलाउनु भयो, धेरै दिनपछि भेट भयो। हामी सदनमा संविधान निर्माण गर्दादेखि अहिलेसम्म निरन्तर छौँ र तपाईँलाई यहाँको समस्या, हरेक नेताहरूले बोलेका कुरा सबै तपाईँलाई थाहा छ, होइन? तपाईँहरू सिंहको पुस्तक पनि हो, तपाईँहरूसित सबै डकुमेन्टहरू पनि छन्, त्यसलाई अब बाहिर ल्याउँदै जानु पनि पर्छ। मलाई बोलाउनु भयो, धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारी। हामीले भदौ 23-24 को घटनाक्रमपछि उत्पन्न समस्या र यसको सङ्कट र यसको समाधानको विषय के हुन्छ भन्ने विषयमा केन्द्रित रहेर कुरा गऱ्यौँ। आगामी नयाँ अङ्कमा हामी नयाँ अतिथि साथ उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।